नमस्ते साथीहरू, आज म तपाईहरुलाई यो आयुर्वेदिक पद्धतिद्वारा उपचार गर्ने ठाउँ यो जोरपाटीको चामुण्डा फिजियोथेरापी देखाउँदैछु। किन देखाउँदैछु भने म पनि केही समस्या भएर नै यो ठाउँमा पुगेको थिएँ। आज म यो ठाउँमा गएर धेरै राम्रो फिल गरिरहेको छु, अर्थात् म 90% निको भइसकेको छु। यहाँ गरिने उपचार पद्धति चाहिँ विशेष गरेर कुनै पनि औषधिहरू सेवन नगराई, औषधिहरू युज नगराइकन यो एक्सर्साइजद्वारा नै उपचार गरिँदो रहेछ भन्ने चाहिँ तपाईहरुलाई मैले देखाउन खोजेको। यो सम्पूर्ण अब यसको जानकारी लिनको लागि यो भिडियो तपाईँ हेर्दै गर्नुहोस्। यहाँ कसरी उपचार गरिन्छ, के के सम्बन्धमा उपचार गरिन्छ तपाईहरुले हेर्न सक्नुहुनेछ भिडियोमा।
जति मात्र।
आयो। आयो। पछि आइरहेको छ भन्नुहुन्छ कि क्या हो? कोही आयो यहाँ भन्नुहुँदो रहेछ है।
अँ, अँ।
खाएको के छ सक्नुहुन्छ?
होइन भनेपछि तपाईँ पनि घाउतेकै जानु होला।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
9-10 दिन बस्यो, खान नपाएर मर्ला कि जसो भयो कि।
ए अरे ओ धुली खेल्न
मैले नै यस्तो
अब होइन, काठमाडौँको कुरा कि उता गाउँको कुरा हो यो?
यहीँको हो, माथि पुन्नमा त्यहाँबाट गयो भने डाइरेक्ट तल उसमा मात्रै पुग्छ त्यो खोला चर्पछि। त्यहाँ खुट्टा भिजेर आएको एक एक मान्छे भइहाल्छ। त्यो त अब राम्रो
मैले के पनि नबनाएको
पैसा अलिक नसिधेसम्म अलिक निको हुन अलिक गाह्रो, ठ्याक्क सिधिनुपर्छ नि। सिधेपछि चाहिँ अब
आफै निको भइन्छ कि के?
अब योसँग पैसा छैन भनेपछि त्यतिकै निको हुन्छ के।
तपाईँ उठेर हिँड्नु सक्नुहुन्छ होइन?
हिँड्छु
लु त हेरौँ त, हिँड्नै नसक्ने मान्छे आएको मान्छे भन्नुहुन्छ, कसरी हिँड्नुहुन्छ अलिकति देखाइदिनुहोस् त, आफै हिँडेर देखाउनु त।
लट्ठी म त लट्ठीको सहारा चाहिन्छ त, त्यत्तिकै हिँड्छु।
ए गजबले ठमठमै हिँड्नु हुँदो रहेछ नि त नि।
यहाँ चाहिँ
ल टोइलेट पनि जान सक्नुहुन्छ?
सक्छु
ए ल ल ल हुन्छ, ल फर्किनुहोस्, हिँड्नु हुँदो रहेछ।
त्यतिकै। त्यही त सबैले यतिको त हिँडेको भन्छ। अब मलाई चाहिँ ऊ भयो,
पहिला जस्तो हिँड्नु सक्नुहुन्न थियो, बोकेर हिँडेको।
त्यही त बोकेर चिरमा लगेको भन्थ्यो कि अब थाहै थिइनँ त्यति।
ल ल ल हस्, ल राम्रो हुनुभएको छ, छिटो निको हुनुहोस् ल।
यतिको भयो त।
अनि दाजुभाइ मिलेर नि माथि नाङ्ले भारे गरेर भाले काटेर खानुपर्छ।
हजुर, त्यहाँ हुन्छ नि त।
ल।
त्यसमा नि यस्तो रहेछ कि तपाईँको मतलब म फट्टै लडेँ नि, त्यतिखेर मान्छे टन्नै भएर गराङ गुरुङ यसरी मात्रै ऊ गऱ्यो भने नमर्दो रहेछ। यहाँ मान्छे भएन भने मर्दो रहेछ हौ।
त्यो उपचारमा अलिकति ढिला भयो भने जे नि हुनसक्छ।
हजुर, त्यहाँ मेरो सोल्टिनी ए टिचिङ हस्पिटल कम रहेछ अरे डाक्टर, यहाँबाट ऊ गाडी पनि तुरन्तै आइपुगेछ, माथि पनि मान्छे थुप्रै जम्मा भएर अनि त्यही भएर बाँचेछ जस्तो लाग्यो कि म चाहिँ।
पल्टी फर्किनु भयो, पल्टी उता बेलैमा उपचार पाइयो भने बाँचिन्छ।
हजुर, अनि त्यो पनि भयो त्यो। अब जे होस् मान्छेले अब डाक्टरले निकालेको रहेछ, डाक्टर दिँदा नि मान्छे बाँच्दैन कि। अब मलाई त्यहाँ ल्याएर यहाँ यताबाट कहाँबाट पुरै पुरै निकालेर फालेछ नि।
हजुर।
नभए त्यो मैले फुट्यो भए त अनि भाग्नु चाहिँ किन भाग्थ्यो नि।
हो, ढिला त गर्नु हुँदैन।
अनि खुट्टाहरू पनि यतिको हिसाबले पुरै हुँदैन थियो, धेरै समस्या भएको
यस्तो यस्तो चाहिँ नखिच्नु है, मिले लाज हुन्छ फेरि।
चित्त
हो, अब भुइँमा राख्ने फेरि उठाउने है।
तर मुख चाहिँ छैन र अब लोकन कुर्छ होला, तर यो बोल्नु सक्दैन।
अलि पछि बिस्तारै बिस्तारै यस्तो हुन छोड्छ।
ए
गर्नु गर्नु एक दुईचोटि गर्नु, राख्नु।
त्यही त
फेरि
त्यो गर्न चाहिँ
होइन, पहिला त हिँड्नै सक्नुहुन्न थियो भनेको होइन,
त्यही त यहाँ टिचिङबाट बोकेर गएको, अब माथिबाट बल्ल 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 हिँडेर त्यहाँसम्म आइपुग्दाखेरि मेरो लागि चाहिँ त अब ठिक जस्तो लागेन। अरू चाहिँ अब यतिको राम्रो भएछ भन्छ सबैजना, मेरो लागि चाहिँ अब दुई खेपो लोकमा त्यति साह्रो हजुर।
घोप्टो पर्नुहोस्, घोप्टो।
अहिले त आफै हिँड्नुहुन्छ नि होइन?
यस्तो यस्तो।
भोलिमा कतिजना आहार मिलाउनु पर्ने होला है।
अहिले जाडो महिना धेरै पर्दैन, गर्मी महिनामा 25 30 ठाउँ पर्छ।
त्यो चिज तातो हुनुपर्छ, त्यो चिसो आहार। जन्म त तातो कपाल लगाउनु तातो भएपछि त सबै फेरि चिसो गरेर चिसो त्यो तातो पानीमा चिसो पानी हालिदिएपछि यति तर्सिन्छ फेरि म।
जाडो महिना त ठिक छ, धेरै गर्नु पर्दैन। ल अगाडि फर्किनु, बिस्तारै फर्किनु है गाडीको। ल
अरूभन्दा टक्कै लड्ला भन्दा डर लाग्ने।
मामा उतातिर घुमाउनु सक्नुभयो।
त्यही त डराउनु पर्छ, अब अलिकति भर हुँदैन।
हजुर के गर्ने
मैले पनि खिचिसकेको छु यताको त।
बेला बेलामा सम्झाउँदा मुखमा मुनमा चाहिँ छ, मुखमा आएन। ठिक छ, अहिले एकछिनमा बस्दा बस्दा आउला।
पानी।
त्यहाँबाट त सिधै गएपछि त हामी त पर पूर्वलाई ढिलैमा गिर्दैन हामी अहिले पुलिस चौकी राखेको।
पुलिस चौकीहरू सबै भएको त्यही हो।
तपाईँको पनि फोटो निकाल्नु न, पर्छ नि मेरो मामालाई र पछि।
होइन, पर्दैन।